साथीहरू, अंग्रेजी भाषाका लागि धेरै संघर्ष गर्नुभयो होला। अब जमाना पहिलाको जस्तो रहेन। इंग्लिश नजान्नेहरूका लागि यहाँ जागिर पाउन गाह्रो छ। कहाँ गएर अंग्रेजी भाषा सिकौं भनेर साथीलाई सोद्धा मजाक बनाउँछन्। युट्युबमा भिडियो हेरेर सिक्न खोज्दा केही कुरा त सिकिएला, तर कम्प्लिट गाइड नपाउँदा दुई चार दिनमै सबै कुरा बिर्सिन्छ। घरमै बसेर पढौँ भन्दा कहाँबाट सुरु गर्ने, कोसँग बोल्ने, यी कुराले चिन्ता थपिन्छ। तपाईहरूको उमेर अझ धेरै छ भने त भाषा पढाउने इन्स्टिच्युटमा गएर पढौँ भन्दा पनि लाज लाग्छ। यदि तपाईँको पनि समस्या यस्तै हो भने यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण बन्न सक्छ। हेर्नुहोस्, कुनै पनि नयाँ भाषा सिक्नका लागि तपाईँ आफैले मेहनत गर्नुपर्छ, तर कसरी मेहनत गर्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि भाषा सिक्नका लागि ग्रामर पढ्ने मात्रै पनि सोलुसन होइन, न त मिनिङ मात्र पढेर भाषा सिकिन्छ। भाषा सिक्नका लागि पढ्ने, लेख्ने, बोल्ने र सुन्ने सबै गर्न जरुरी छ। यस्तो पनि हुँदैन कि पहिला तपाईँ ग्रामर मात्र पढेर पर्फेक्ट हुने, त्यसपछि स्पिकिङ, लिसनिङ, रिडिङ गरेर राम्रो अङ्ग्रेजी सिक्नुहुन्छ। अब म तपाईँलाई एउटा यस्तो एप्लिकेसनका बारेमा भन्न गइरहेको छु जुन तपाईँले मोबाइलमा इन्स्टल गरेर अङ्ग्रेजी भाषा सजिलै सिक्न सक्नुहुन्छ। यो एप्लिकेसनमा भिडियो हेरेर अङ्ग्रेजी भाषाको क्लास लिन त सकिन्छ नै, साथमा एप्लिकेसनमा होमवर्क गरेर नबुझाएसम्म अर्को क्लास जोइन गर्न पनि पाइँदैन। तपाईँ एक दिनको क्लास गरिसकेपछि त्यो क्लासको गर्नुपर्ने सम्पूर्ण एक्सर्साइजको तपाईँलाई होमवर्क गर्न दिइन्छ। तपाईँले जब होमवर्क गरेर अपलोड गर्नुहुन्छ त्यसपछि तुरुन्त अर्को क्लास लिने अनुमति पाउनुहुन्छ र यो एप्लिकेसनमा तपाईँलाई स्पिकिङ प्र्याक्टिस गर्नका लागि बोलाइन्छ। जबसम्म तपाईँको स्पिकिङ क्लास सकिन्न तबसम्म अर्को लेभलमा जान सक्नुहुन्न। यसका बारेमा धेरै इन्ट्रेस्टिङ कुराहरू छन् जुन तपाईँले एप प्रयोग गरिसकेपछि थाहा पाउनुहुनेछ। अब भने म यो एपमा कस्ता कस्ता लेभलहरू छन् भन्ने बारे जानकारी गराउँछु। यो एप्लिकेसनमा तीनवटा लेभलहरू छन्, लेभल 1, लेभल 2 र लेभल 3। यदि तपाईँ धेरै पहिलादेखि नै पढाइ छोड्नु भएको हो अथवा 7-8 कक्षा मात्रै पढ्नु भएको हो भने तपाईँका लागि लेभल 1 उपयुक्त हुन्छ। लेभल 1मा तपाईँले बेसिक ग्रामरका लागि 20वटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी बेसिक भोकाबुलरीका लागि 10वटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। बेसिक ग्रामर र बेसिक भोकाबुलरी पढिसकेपछि 16 घण्टा तपाईँले स्पिकिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। स्पिकिङ प्र्याक्टिस गर्दा तपाईँलाई पढाउने टिचर र तपाईँ सँगै पढ्ने साथीहरूसँग इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ। लेभल 1 को स्पिकिङ प्र्याक्टिस पनि कम्प्लिट गरिसकेपछि तपाईँ लेभल 2मा प्रवेश गर्नुहुन्छ। यदि तपाईँ प्लस 2 ब्याचलर गरिसक्नु भएको छ तर पनि अङ्ग्रेजी भाषामा कमजोर हुनुहुन्छ भने तपाईँ लेभल 1मा जोइन नगरी सिधा लेभल 2मा जोइन गर्न सक्नुहुनेछ। लेभल 2मा इन्टरमिडिएट ग्रामरका 18वटा भिडियोहरू छन्। त्यसैगरी इन्टरमिडिएट भोकाबुलरीका लागि 8वटा क्लास लिनुपर्ने हुन्छ। लेभल 2मा भने स्पिकिङ प्र्याक्टिस 26 घण्टा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँ लेभल 3मा प्रवेश पाउनुहुनेछ। यदि तपाईँ आइएलटीएस अथवा टोफेलमा राम्रो अङ्क ल्याउन चाहनुहुन्छ, बेसिक र इन्टरमिडिएट कोर्सको तपाईँलाई खासै जरुरी छैन भने तपाईँ सिधा लेभल 3बाट सुरु गर्न सक्नुहुन्छ। लेभल 3मा एडभान्स ग्रामरका लागि 30वटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी एडभान्स भोकाबुलरीका लागि 25वटा भिडियो र एडभान्स स्पिकिङमा 35 घण्टा कुराकानी गर्नुपर्ने हुन्छ। तर याद राख्नुहोला, हरेक लेभलको हरेक भिडियोमा तपाईँले आफ्नो होमवर्क भने बुझाउनु पर्ने हुन्छ। अब तपाईँ आफै सोच्नुहोस्, यी तीनवटा लेभल कम्प्लिट गरिसकेपछि तपाईँ दुनियाँको कुनै पनि मानिससँग मजाले इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ र यी सबै कोर्सका लागि चार्ज भने जम्मा रु 7000 मात्र छ। अब भने म तपाईँलाई यो एप्लिकेसन कसरी तपाईँको मोबाइलमा डाउनलोड गर्ने भनेर जानकारी गराउँछु। यो एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईँहरू सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा अथवा आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा जानुहोस्। त्यहाँ सर्च गर्नुहोस् इङ्ग्लिस हब। तपाईँले हाम्रो लोगो हेरेर सजिलै हाम्रो एप्लिकेसन पत्ता लगाउन सक्नुहुनेछ र यसलाई डाउनलोड गर्नुहोस्। यसलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँले लगइन भन्दा तलपट्टि क्रिएट एन अकाउन्ट भनेर देख्नुहुनेछ। मागेको इन्फर्मेसन क्रमशः तपाईँको नाम, तपाईँको इमेल एड्रेस भर्नुहोस्। यहाँनिर पासवर्ड र पासवर्ड अगेन भनेको छ, दुवैमा सेम पासवर्ड याद हुने गरी राख्नुहोस्। याद गर्नुहोस्, पासवर्ड 8 अङ्क अथवा अक्षरभन्दा बढीको हुनुपर्नेछ। यो सबै गरिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टर गरिसकेपछि तपाईँले अगाडि अकाउन्ट बनाउँदा राखेको इमेल र पासवर्ड इन्टर गर्नुहोस्।
यो गरिसकेपछि तपाईले यस्तो स्क्रिन देख्नुहुनेछ। तपाईले यहाँ एउटा भिडियो देख्नुहुनेछ। यो भिडियोमा तपाईले पेमेन्ट कसरी गर्ने, कुन अकाउन्टमा गर्ने भनेर सम्पूर्ण जानकारी दिइएको हुनेछ। तपाईले आफूलाई सजिलो हुने तरिकाले पेमेन्ट गरी तल दिइएको यो गोल बटनमा थिच्नुहोस् र कल नाउमा थिच्नुहोस् अनि आफूले पेमेन्ट गरेको जानकारी गराउनुहोस् र आफूले सुरु गर्न चाहेको लेभल पनि जानकारी गराउनुहोस्। यदि तपाई कुन लेभलबाट सुरु गर्ने भनेर दोधारमा हुनुहुन्छ भने पनि सल्लाह गर्नुहोस्। यदि तपाई लेभल 1 बाट नै सुरु गर्न चाहनुहुन्छ भने रिक्वेस्टमा थिच्नुहोस्। तपाईका लागि क्लासको एक्सेस पाउनका लागि आधा घण्टा कुर्नुपर्ने हुन्छ। आधा घण्टापछि फेरि एप्लिकेसन खोल्नुहोस्। तपाईका लागि क्लास 1 बाट क्लासहरू तयार हुनेछ। क्लास लिइसकेपछि तपाईलाई केही होमवर्क दिइनेछ, जसलाई तपाईले कपीमा लेखेर फोटो खिचेर यहाँ अपलोड असाइनमेन्टमा अपलोड गराउनु पर्नेछ। तपाईलाई स्पिकिङ प्र्याक्टिस कसरी गर्ने भन्ने लागेको छ भने यही क्लासको अन्त्यमा जानकारी हुनेछ। तपाईहरूलाई केही कुरा यो एप्लिकेसनका बारेमा सोध्न मन लाग्यो भने 9860 27 99 42, 9860 27 99 42 मा कल गरेर पनि सोध्न सक्नुहुनेछ। र अन्त्यमा तपाईले यो एप्लिकेसनबाट आफ्नो प्रोफाइलमा देखिने रेफर कोडलाई प्रयोग गरी तपाईको आफ्नो साथीहरू भर्ना हुन आउनुहुन्छ भने तपाईले त्यसबाट 1000 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ र तपाईको कोड प्रयोग गरेर आउने तपाईको साथीले पनि रु 1000 को छुट प्राप्त गर्नुहुनेछ। लकडाउनबाट सुरु गरिएको यो अनलाइन स्टडीले हामीलाई भोलिका दिनहरूमा सबै टेक्निकल कोर्सहरू र अन्य पढाइलाई पनि अनलाइनबाट नै बनाउन ठूलो सहयोग गर्नेछ। धन्यवाद।